लीलामणि कृष्ण नमस्कार।
नमस्कार भाइ।
आज त तपाईँ त साथै कहाँ जानुभयो त जागिर लाउने के हो कुरो?
आज भाइ म यो गल्फ कन्ट्रीहरू जताततै नेपालतिर नि घुमेँ, त्यसपछि साउदी, कतार, मलेसिया, दुबई यी सब घुमेर म घर आएर बसेँ र मलाई इन्डियाको जागिर खानु मन लाग्यो। हाम्रो यही साबिक पञ्चमुलको वडा नम्बर 8 को नरेन्द्र सुनार भाइ इन्डियामा नोकरी गर्नुहुन्थ्यो होइन। अनि उहाँले हुन्छ दाइ म लिएर जान्छु भनेर जागिरमा लगाइदिनु भयो। त्यसमा अझ रहस्य कहानी के थियो भने भाइ, अन्तर्वार्ता सुरु भयो, सेक्युरिटी अफिसरले अन्तर्वार्ता गरायो कहानी।
के थियो? खास त कहानी भन्नुहोस् के।
त्यसपछि त्यो इङ्ग्लिसमा पुरा पेपर दियो होइन। इङ्ग्लिसमा तेरो जिल्लाको नाम, अब गाउँको भिलेज, यी सब पुलिस स्टेसन, बाबुआमाको सबैको नाम भनौँ। लास्टमा के लेखाएको रहेछ त भन्दा डेट अफ बर्थ लेखाएको रहेछ होइन। अब म आत्तिसकेको थिएँ, डेट अफ बर्थ भनिसकेपछि उसले त मैले सोध्दैछु, उसले प्रश्न सोध्दैछ सेक्युरिटी अफिसरले, अनि डेट अफ बर्थ भनेर लेखाएको थियो, मैले यो जान्दिनँ भनिदिएँ होइन। सबै क्लियर भइसक्यो। जस्तो 20वटा प्रश्नमा 19वटा प्रश्न पास भइसके, 20वटा प्रश्नमा म रोकिएँ त्यो डेट अफ बर्थमा होइन। अनि तैँले पढेकै रहन्छस् भन, पढ्न त पढेको पनि यो त जान्दिनँ भने। त्यो भने नि हाम्रो नरेन्द्र भाइले त्यो के के गरेर मिलाएर मलाई चाहिँ जागिर खुवाइदिनु भयो होइन। इन्डियाको यो गुजरातको गार्डन कम्पनी हो, त्यो कम्पनीमा 2 महिना ड्युटी गरेपछि अनि सेल ड्युटी हुन्थ्यो क्या, कपडा बिक्री गर्न जाने। 8जना, 2जना म्यानेजर, 8जना कपडामा काम गर्ने, 2टा सेक्युरिटी गइन्थ्यो। अनि हिँडेबाट कम्पनीको भत्ता सुरु भयो, आफ्नो तलब छँदैछ। अनि उहाँ गइसकेपछि जस्तो बम्बईको पुनामा दिनको 300 भत्ता थियो, अनि 12जना जति टिम भइन्थ्यो। खानासाना आफै बनाउने, खाने गर्दाखेरि लगभग 100-150 रुपियाँले खाना पुग्थ्यो, 50 रुपियाँ महिना खर्च होइन, 100 रुपियाँ दिनको बत्तो के, यता तलब पनि बत्तो। बडा राम्रो साथी हो भाइ। त्यो दुःखको बेलामा मलाई इन्डियामा लगेर जागिर खुवाइदिनु भयो। आज गएर भेटेँ, राम्रो बिजनेस गरेर बस्नुभएको रहेछ, मलाई अत्यन्तै खुसी लाग्यो। अब उहाँले बङ्गुर पनि पाल्नु भयो रहेछ, आज मैले बङ्गुरको भिडियो बनाउनु भ्याइनँ होइन। त्यसपछि अब फेरि अर्को दिन गएर उहाँको बङ्गुर कसरी पाल्नुहुन्छ, बच्चा उत्पादन गर्नुहुन्छ कि, त्यसपछि अन्तडा किन्नुहुन्छ, त्यो भन्ने विचार छ भाइ मेरो।
भनेपछि आज हजुरलाई साथै भेटेर खुसी लाग्यो
मलाई खुसी लाग्यो भाइ, उहाँको बिजनेस देख्दाखेरि खुब खुसी लाग्यो। एउटा जनतालाई सुविधा पनि दिनुभयो, आफ्नो पारिश्रमिक पनि लिनुभयो। यहाँ अन्त टाइम टेबल हुन्छ मिलमा जाँदा होइन, त्यहाँ उहाँलाई फोन गरेर गइसकेपछि उहाँको टाइम टेबल चाहिएन कि, एक पाथी लगाएर पनि पिनिदिनु भयो, दुई पाथी लगाएर पनि पिनिदिनु भयो कि।
है।
त्यस्तो सुविधा हो नि त्यो।
त्यो कुरो बुझेँ मैले। अनि उहाँलाई गोरु पाल्न भन्नु भएन,
होइन भएन भाइ। अब उहाँ मिलतिर बिजनेसबाट लगाएको भैँसी भएको मान्छे डिलेमन के जस्तो बाख्रा नि पाल, उता भैँसी नि पाल, उता गोरु पनि पाल, खेतबारी यहाँ काम पनि गर, त्यो सबै त्यसरी मान्छेले भ्याउँदैन भाइ।
त्यही भएर उहाँलाई त्यस्तो भन्नु भएन।
भनिन त्यो अर्काले नभ्याउने काम। उहाँको भैँसी छ, अब मिल भयो, उहाँका बुङ्गुर छन्, उहाँका कुखुरा छन्, एउटा मान्छेको चारवटा छन्।
अनि डिलामुनि कृष्ण जागिरमा छँदा कस्ता थिए त मान्छे? यस्तै फेरेङ थिए कि तपाईँको चाहिँ नि?
होइन फ्रेम थिए भाइ। जागिरको कुरो त अब साउदी कतारतिर अब कतिपय राम्रा भेटिए, तर नेपाली कस्ता हुन्छन् भन्ने कुरो मैले विदेशतिरै गएर चिनेँ भाइ।
अनि अलिअलि मान्छे ठटाइएन?
होइन विदेशतिर त कानुन छ नि, कानुन छ नि वहीँ त होइन।
ए
तर चाहिँ विदेशमा 100जना नेपाली छन् भने 60जना नेपाली मैले राम्रा देखेँ, एकदम सहयोगी भावना। 40जना मैले देखिनँ भाइ।
है,
पुरानाले काम बिगाऱ्यो भने त्यही नयाँले भन्ने होइन, तर अनि कुरा लाउने त्यस्तो मैले देखेँ कि मैले धेरै ठाउँमा म गएको ठाउँमा। अरू अरू कम्पनीमा कस्तो हुन्छ थाहा हुन्न, तर म गएको कम्पनीमा त्यस्तो देखेँ कि।
त्यस्तो हुँदो रहेछ है। भनेपछि डिलामुनि कृष्ण विदेश पनि गइयो, इन्डिया गइयो, घुमियो।
विदेश गइयो, इन्डिया गइयो, नेपालमा जताततै घुमियो भाइ।
होइन यार, तपाईँलाई नपुग्दो केही छैन होइन, टन्न पेन्सन पनि आउँछ तपाईँको चाहिँ नि, अब हरेक कुराहरू छ।
अब घरमा
तर तपाईँ चाहिँ नि गोरु पाल्नै पर्ने मान्छे त, गोरु नपाले नि त हजुरलाई खान त पुगेछ, किन गोरु पाल्नुहुन्छ?
होइन खाना पुग्यो भनेर हुँदैन भाइ, सधैँ दसैँ आउँदैन, दसैँ भनेको सालमा एकचोटि आउने हो होइन। त्यसपछि चाहिँ आफूले सक्ने बेलासम्म काम गर्ने, बोलाएको ठाउँ पनि आफूले जाने काम गर्ने हो भाइ। अब 60 वर्षको मैले डेट दिएको छु,
ढिलामुनि अब ढिलामुनि कृष्ण जस्तो मान्छे काममा रहेछ, सानो होला नि त फेरि।
सानो हो त्यही त मैले त्यही सिस्टम देखाउनको लागि हो होइन।
ए
ढिलेमन कृष्णले त काम गरिरहेको छ भने हामीले काम गर्न किन नहुने? हिजो दुनियाँले गोरु पाल्दाखेरि जोत्ता सानो भइन्छ भन्थे, अहिले त आफ्नो गोरु नभए पनि अर्काको एकैछिन भए पनि जोतिहाल्छु, भिडियो हाल्छु त भनेर गयो नि त्यहाँ। ढिलेमन कृष्णले त्यहाँसम्म त पुरा हो नि होइन,
पुरा भनेपछि ढिलामुनि कृष्णले कृषि गरेर खाऊ, जोत्नु भनेको सानो कुरो होइन, यो ठुलो कुरो हो, यो ठुलो इज्जत हो भनेर ढिलामुनि कृष्णले चाहिँ प्रश्न पारेर समाजमा चिनाए।
ठुलो कुरो चिनायो
भनेपछि कृषकको इज्जत ढिलामुनि कृष्णले बढाए।
बढायो। अहिले सबले गोरुको फोटो हालेका छन्।
यसलाई अहिले पहिला गोरु कसैले देखाउँथ्यो, जोतेको कसैले देखाउँथेन।
छोराले यसको छोराले जोत्दो रहेछ भनेर फोटो खिच्ने थिएनन् भने अहिले भक्का भक चाहिँ कट्टु लाउँदै जाँदै होइन जोत्दै भिडियो खिच्दै पठाउँदै अरे।
पढाछन्। त्यो मेरो एउटा गौरवको खुसीको कुरो हो कि यो लोप भएको संस्कृति हो नि।
लोप भएको संस्कृति होइन। ढिलामुनि कृष्ण जोतेर सानो त भएन नि, मनमा कहिले कहिले फिलिङ हुन्छ हुन्न?
भएको छैन, म भएको छैन। जस्तो हाम्रो बाबुबाजेहरूले
होइन, मनमा कहिले कहिले ए जोतेछु भिडियो हालेर भाइरल गराइयो दुनियाँले जोत्दो रहेछ भन्ने थाहा पायो भने तपाईँलाई मजा छैन?
होइन होइन, काम गरेर कोही सानो हुँदैन भाइ, कोही ठुलो हुँदैन होइन। तर आफूले जाने काम गर्ने हो। अब हाम्रो बाबुबाजेहरूले पनि हिजो घरको सुरक्षा हुन्छ भनेर कुकुर पाल्थे, त्यही भएर मैले त्यो कुकुरको इच्छा गरेको हुँ होइन। त्यो डिलामनी किनेलाई कुकुर देखाएर यहाँ केही हुनेवाला पनि छैन होइन। त्यो तपाईँहरूको पाल्ने इच्छा रहेछ पाल्नुहोस् होइन। मैले त आफ्नो लोप भएको संस्कृतिलाई जागरण गरेको पनि त्यति नै हो, अरू भन्न केही जान्नु।
हस् हुन्छ त, आज हजुर साथीहरू भेटेर आउनुभयो। अब यसको पनि थोरै कहानी भयो। अब तपाईँको यो किनभने अरू केही न केही कुरा साथीहरू के भइदियो भने विदेशमा चाहिँ साथीहरू बस्ने अनि दिनभरि काम गर्ने माइन्ड ह्याङ हुन्छ, अनि गाउँघरतिरको क्याइन्छ नि भनेपछि ढिलामुनि कृष्णको एकछिन कुरा सुन्न पऱ्यो भन्ने हुन्छ। त्यसपछि केही न केही कुरो त हाल्न पऱ्यो साथीहरूलाई होइन, अब नत्र त मजा आउन्न भनेपछि ढिलामुनि कृष्ण चाहिँ बाँचुन्जेल त होइन केही न केही त साथीहरूलाई त टिप्स त दिनु पऱ्यो नि मजा त भनेपछि त्यो अनुसार नै हामी भिडियो बनाइन्छ।
पऱ्यो पऱ्यो पऱ्यो।
अब कहिले फेरि जोत खने पनि हुन्छ, के हुन्छ कसो हुन्छ, ढिलामुनि कृष्ण केहीमा हट्दैन नि होइन।
पछाडि त जिन्दगी हार्दैन के, हार भन्ने अहिलेसम्म खाएको छैन
हजुर ढिलामुनि कृष्णका खुट्टा तान्ने धेरै निस्किएछन्,
होइन। निस्किन्छन् भाइ, त्यो निस्किन्छन्, त्यो
कोहीले गोरु हालेका छन्, कोहीले को बाख्रा हालेका छन्, कोहीले तपाईँको चाहिँ कुकुर हालेका छन् होइन।
कोहीले कुकुर देखाएका छन्, डिलेमनी केहीले ल्याइदिन्छु अरे, पर्दैन भाइ।
ल्याइदिन्छु भने अनि कसै
डिलेमनी केहीले आफै सक्षम छ, आफै ल्याउँछ, तिमीले कुकुर ल्याउन परेको छैन, ल्याउँछ क्या कुकुर।
1 लाख पऱ्यो नि किन ल्याउँछ हो त। अनि हस् हुन्छ दाइ।
हस्।